दुर्गा प्रसाईलाई पक्राउ गर्यो, यसलाई कुन रूपमा हेर्नुभएको छ?
यो त राज्यले अब आम नेपाली जनतासँग न्यु खोजेको रूपमा हामीले हेरिरहेका छौँ। नेपाली जनतासँग राज्यले न्यु खोजिरहेको छ। अब नेपाली जनता जागिसकेका छन्, उठिसकेका छन्। कतिखेर कहाँबाट कसरी यिनीहरूलाई लखेट्ने भनेर नेपाली जनताले न्यु खोजिरहेका छन्। हामीले त्यही न्यु खोजिरहेका छौँ। र म यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मतलब नेपाल प्रहरी र सम्पूर्णमा म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू जाग्नुहोस्, उठ्नुहोस्। अब ढिलो भइसक्यो, अब ढिलो भइसक्यो, हामी जाग्नुपर्छ, उठ्नुपर्छ। र यी हत्यारा जसले मान्छेको ज्यान मारेर हत्या गरेर 14 वर्ष जेल बसेर आएर राज्य सत्ता चलाइरहेका छन्, जसले प्रधानमन्त्री भएर बसिरहेका छन्, जसले मानव बेच्ने, मानवको व्यापार गरेर चाहिँ आज मन्त्रीहरू बनेका छन्, तिनीहरूको अन्त्यको लागि हामी एकजुट भएर लड्नुपर्छ भनेर हामी चाहिँ आज एकजुट भएर यहाँ उपस्थित भएका छौँ।
सरकारले चाहिँ के भनिरहेको छ भने दुर्गा प्रसाईलाई चाहिँ केपी ओलीको विरोध गरेर भन्दा पनि साइबर अपराध गरेर चाहिँ पक्राउ गरेको भनेको छ। तपाईँले कुन रूपमा हेर्नुभएको छ?
यस्ता खाले साइबर अपराध त उसका चाहिँ पालेहरूले कति गरेका होलान्, उसका चाहिँ ती भरौटेहरूले कति गरेका होलान्, त्यो कुरा खोलोस् न उसले। हिजो चाहिँ भ्रष्टाचार गरेर गर्ने मान्छेहरूलाई चाहिँ झाकछोप गर्नको लागि बनाएको सरकार होइन।
आम रूपमा पनि के भनाइ चलिरहेको छ भने अहिले दुर्गा प्रसाई चाहिँ जे पायो त्यही बोल्न थाले भन्ने कुरा आइरहेको छ नि, के भन्नुहुन्छ?
नागरिकको पक्षमा बोल्दा, भुइँ मान्छेको पक्षमा बोल्दा न चाहिँ धेरै बोलेको हुन सक्छ? हुँदैन त्यस्तो। त्यो गलत प्रचारबाजी गरिरहेछन्। उनीहरू आतङ्कित भएका छन् आज। अब हामी चाहिँ हाम्रो राज्य सत्ता जाने भयो, हामी जाने भयौँ। अब कुनै न कुनै रूपमा हामीले चाहिँ यिन मान्छेहरूलाई आतङ्कित बनायौँ भने यिनीहरू चाहिँ सेलाएर बस्छन् कि भन्ने सोचेका होलान्। हामी हजारौँ यहाँ दुर्गा प्रसाई, हजारौँ मणिराम ज्ञवालीहरू जन्मिसकेका छौँ। यहाँ कसैले केही गर्न सक्नेवाला छैन। अब थोरै दिन मात्रै छ, हामी यिनीहरू यहाँबाट देशबाट भाग्ने छन् र हामी भाग्न पनि दिनेवाला छैनौँ। यिनीहरूलाई टुक्रा टुक्रा बनाएर रोडमा ल्याउनेछौँ।
अलि अराजक अभिव्यक्ति भएन तपाईँहरूको?
यो त साँच्चीकै भन्नुपर्दा अभिव्यक्ति अराजक भन्दा पनि यो भित्रको पीडा हो। भित्रको पीडा यिनीहरूले नेपाललाई चाहिँ नेपालीहरूलाई दिएको चाहिँ पीडा हो। त्यो पीडाका कारण हामी चाहिँ यसरी बोल्नु परेको छ आज।
ज्वाला सङ्ग्रौलालाई गाली गरेपछि उहाँलाई पक्राउ गरेको भनेको छ, तर तपाईँहरू चाहिँ केपी ओलीको विरोध गरेर चाहिँ उहाँलाई पक्राउ गरेको भनिरहनु भएको छ। यो अलि विरोधाभासपूर्ण कुरो भएन?
अब यो त यिनीहरूले अनेक किसिमका उल्टा सुल्टा लान्छनाहरू लगाएर अब कसरी चाहिँ मान्छेहरूलाई चाहिँ भ्रमित गर्ने भनेर मिडियाबाजी गरिरहेछन्। यो मिडियाबाजी केही हुनेवाला छैन। आम नेपाली जनता हाम्रो आन्दोलनको पछाडि छ, हाम्रो पछाडि छ र एक न एक दिन यिनीहरू चाहिँ पश्चातापित हुन्छ।
दुर्गा प्रसाईलाई सरकारले तत्काल।